बालेन सरकारलाई
धेरै धेरै शुभकामना।
हामी पोर्चुगलबाट है, हामीले चाहिँ पोर्चुगलबाट एकले अर्काको खुट्टा नतानौँ अब चाहिँ प्लिज, न त घन्टी टोलीहरू न त माटो टोलीहरू है त। सो आज चाहिँ हाम्रो बालेन सरकार बनेको उपलक्ष्यमा है यो त्योभन्दा ठुलो त्यो
अब की बार बालेन्द्र सरकार।
वाह, यो जोडी त क्या दामी हुन्छ होला संसद भवनमा नि। यङ्स्टर है यङ्स्टर, आमामामा है, फिल्ममा सोचे जस्तो क्या। So hello guys, welcome to my YouTube channel होइन। आज चाहिँ खुसी लागेको के छ भने नेपालमा आज बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ ग्रहण गरेको छ अनि मन्त्रीमण्डल गठन गरेको छ। 15 सिट मात्रै मन्त्रीमण्डल बनेको छ, एकदम ठिक छ। सरकारको ढुकुटी अब जोगिन्छ यसरी नै। सो आज चाहिँ हामीले नेपालको नयाँ प्रधानमन्त्री आएको र पुरानो पार्टीहरू सफा साफ भएको खुसीयालीमा हामी चाहिँ आज हाम्रो वर्कर वर्कर भनेर पोर्चुगलमा पार्टी हान्नु गएको छौँ। सो आज मेरो टोलीहरू यहाँ छ, आजको पार्टी चाहिँ यस्तो छ।
तिमी त अनि सबैतिर
सो हाम्रो पार्टीको सामानहरू आमा, तिमी आज कोल्ड ड्रिङ्क के खान्छौ? कोल्ड ड्रिङ्क चाहिँ के खान्छ तिमी?
म पिज्जा।
अँ कोल्ड ड्रिङ्क भन्छ, पिज्जा भन्छ, कस्तो बाँदरीहरू छ हौ।
पिज्जा नै हो।
ल्याङ नगर भनेको अहिले लिन जान्छु क्या म।
जे ल्याए पनि हुन्छ, कोक ल्याए पनि हुन्छ, सबैले कोक खान्छ।
आज जसको आफ्नो फेभरेट कोल्ड ड्रिङ्क खाने क्या, रक्सी चाहिँ हुँदैन भाइ फेरि।
ए रक्सी खानु।
ए रक्सी तिमी खान्छौ भन न छिटो।
ब्लड।
यस्तो खालको पापी नै छ अरे, ब्लड अरे, भ्याम्पायर अरे।
भ्याम्पायर हो नि त अनि म।
आइसमा तिमी के खान्छौ भन न छिटो।
त जे ल्याए पनि हुन्छ कि।
तिमीलाई मनपर्छ चाहिँ के चाहिँ भन न पहिले त्यो चाहिँ।
पिज्जा।
हँ? अहिले म बङ्कर आउँछु, एउटा पिज्जा बोकेर आउँछु नि भरे कोल्ड ड्रिङ्क्समा भन नि पिज्जा फ्यात्तै राखिदिन्छु नि अगाडि।
हस्।
दिदीलाई उयो ल्याइदिनु न।
म टप्प टिपेर खान्छु अनि।
ओए यस्तो ए फ्रुटी अरे।
पाउँछ त नि फ्रुटी। सानो बच्चा सम्झ क्या, फ्रुटी। होइन, फ्रुटी नि पाउँछ क्या, त्यो सानो सानोवाला। पाइपवाला फ्रुटी नि पाउँछ।
कस्तो स्याभेज दिएर कसम फ्रुटी नै बोकेर आउँछु म नि फेरि। ला फ्रुटी अरे। तिमी के खाने भन त सोल्टिनी, तिमी के खाने?
हँ? मलाई कोक फ्यान्टा चल्दैन, कोक स्प्राइट जे भए पनि हुन्छ।
अँ ओके, कोक स्प्राइट जे भने चल्छ। तिमीलाई फ्रुटी है,
क्या मलाई बच्चा जस्तो मलाई जे
म मन्स्टर न त रेड बुल। तिमी पनि रेड बुल खान्छौ?
म पनि सेम दाइ।
रेड बुल खान्छौ?
म कहिले खाएन।
तिमी के खाने अरे?
म हजुरले जे मोन्स्टर जुन पनि चल्छ।
ल
मलाई
ल मन्जुलिका के खाने तिमी आज कोल्ड ड्रिङ्क्समा? के छ होइन क्या, तिमीलाई मनपर्ने कुरा चाहिँ लिने। अँ रक्सी जहाँ रक्सीदेखि बाहेक फेरि।
त्यो त खाँदैन मैले।
अँ ल छिटो, म आत्तियो फेरि।
मैले कोक भए नि हुन्छ, स्प्राइट भए नि हुन्छ। मलाई पनि।
आयुष्माले के खान्छ सुन्यौ? मर्दानी थ्री।
अँ हुन्छ।
आयुष्माले फ्रुटी खाने अरे, मर्दानी थ्री भनेको अँ हुन्छ भन्छ, के भएको
स्प्राइट जे भने हामीलाई जे भए नि हुन्छ, एउटा जम्बो लिएर आउने होइन।
भनेपछि कोक र स्प्राइटमा चाहिँ हो नि।
इनफ।
सो गाइज, अब हाम्रो कोल्ड ड्रिङ्क्सको सेलेक्सन सकियो होइन। अब अहिले चाहिँ हामी कफी पिउँछौँ तत्काल चाहिँ। आज चाहिँ हाम्रो यहाँनिर टक्क चिकन आएको छ, बब्बाल आज हेभी बनाएर खाने हो। तिमी पक्का फ्रुटी नै खाने हो त? हो कस्तो खालको तिनीहरूले के भन नि, कोक र स्प्राइटमा जे पनि हुन्छ भन, पक्का हो? ल ल, अब म चाहिँ कोल्ड ड्रिङ्क्सहरू ल्याउनु बाँकी छ, त्यो लिएर आउने। आज भव्य हान्ने यहाँ। सो गाइज, अहिले चाहिँ म यहाँ सन्तोष चोकमै छु कि न, यो चाहिँ चर्च हो, पुरा बेलिङ भइरहेछ, 12 बज्यो न। म चाहिँ कोल्ड ड्रिङ्क्सहरू लिएर आएको छु। आज यसो गेट टुगेदर गर्ने भनेको थिएँ नि त। आज गेट टुगेदर गर्नुको मेन कारण चाहिँ के हो भने, आज नेपालमा चाहिँ नेपालले एकदम नयाँ प्रधानमन्त्री, यङ एजको नयाँ प्रधानमन्त्री पाएको छ हो। अनि प्लस अब नेपालमा धेरै कुराहरू चेन्जेस आउनु परेको छ। त्यही पनि यस्तो वर्ल्डमा फाइनेन्सियल क्राइसिस भइरहेको बेलामा होइन, हाम्रो देशमा चुनाव भएर अनि भारी बहुमतमा है पुरानो दलहरूलाई पराजित गरेर अब यङ जेनेरेसनको युवाहरू सदनमा गएको छन्, सांसदहरू भएको छन्। अब गुड लागिरहेछ होइन, पुरा पोजिटिभ भाइब आइरहेछ है। अब चाहिँ देश विकास गर्नुपर्छ, देश विकास हुनुपर्छ। अनि यो दुनियाँ सोसियल मिडियामा आएर बाँच्ने ठुङ्गाठुङ गर्ने काम चाहिँ अब नगर्दा हुन्छ साथीभाइहरू, आफै बुझौँ होइन। असल नेपाली हो भने चाहिँ एकले अर्काको खुट्टा नतानौँ अब चाहिँ प्लिज, न त घन्टी टोलीहरू न त माटो टोलीहरू है त।
दुईजनाको मोटो भनेको आफै पनि विचारौँ न, घन्टीको मोटो पनि त्यही हो है। अनि माटोको त झन् साह्रो मेन भनेको देशको विकास गर्ने भन्ने कुरा हो। हाम्रो अर्को दाजुको त मेन कुरा भनेको श्रम गर्नुपर्छ, देशको विकास गर्नुपर्छ। अनि अब त्यही कुरा रास्वपाले पनि गरिरहेछ, घन्टी टोलीहरूले पनि गरिरहेछ। उनीहरूको फरक बाटो भए पनि पुग्ने लक्ष्य र गन्तव्य त एउटै हो। सो प्लिज अब चाहिँ यो के त्यो के यस्तो यस्तो भन्ने कुराहरू नगर्दा हुन्छ है। अब त्यो कता सदनमा निदाएको यता आँखा चिम्लेको भिडियोहरू हालेर दुनियाँ त्यो पपुलारिटी पाउने, विशेष गरी यो पपुलारिटी पाउनुको लागि जुन कुदी हिँड्छ नि, प्लिज अब चाहिँ नगर्ने, अब चाहिँ देशको विकास गर्नुपर्छ। वर्ल्डमा एकदम फाइनेन्सियल क्राइसिस भइरहेछ जताततै। अब अलिक दिनपछि कतिवटा देशहरूमा अन्धकार छाइरहेछ, ग्यास पाउनु छोड्छ। अब चाहिँ यो समयमा चाहिँ नेपालीले एक अर्कालाई हातेमालो गरेर अगाडि बढ्ने टाइम हो क्या। झगडा गर्ने, ए त यस्तो त उस्तो फल्नाले गरिस्। एट the and हाम्रो दाजु हर्क दाजु बालेन रास्वपाका जति पनि छन् एक अर्कालाई हेटर गर्छौँ हामी बाहिर। उनीहरू अन्तिममा मेन मेन व्यक्तिहरू माथि गएर सदनमा गएर सरकारमा गएर देशको उन्नति प्रगति गर्ने हो नि, किन हामीले तल बसेर चाहिँ नेगेटिभ भाइब्स निकाल्ने? सो प्लिज त्यसो चाहिँ नगर्नु, देशको विकास गर्नुपर्छ। सो आज चाहिँ देशले नयाँ प्रधानमन्त्री, यङ एजको नयाँ प्रधानमन्त्री पाएको कारणले गर्दा एकदम खुसी छु। अहिले चाहिँ म चाहिँ रेस्टुरेन्ट आइपुगेँ है, म चाहिँ सपिङ गरिरहेको। आज हाम्रो टक्कसँगले पार्टी हान्ने भनेर नि। यो चाहिँ मेरो वर्किङ जोन हो, मेरो कर्मथल यही हो। यहीँ काम गरेर पैसा कमाएर विकास गर्ने होइन सोल्टी नि।
पैसा तिर्यो होइन प्लास्टिकको?
हेर न, ए आमा, यी छोरी मान्छेहरूलाई त नि
के छोरी मान्छे हामी
यस्तो डर यस्तो खालको छ भाइ। किन तिमी डराएनौ? तिम्रो दिदी डरायो त तर्स्यो? अँ
त्यही सबजना।
तिमी तर्सिनुपर्छ है भाइ, दिदी डराउने बित्तिकै तिमी तर्सिने।
ल हुन्छ अहिले ठिक छ नि, भन्नु है, तर्सिनुको अगाडि भन्नु मलाई।
अँ
ल म त
आयो यो स्प्राइट त पाएन नि त हौ। सुन न हौ टोली हो, मैले एउटा जम्बो यत्रो ल्याए पुग्छ? आइसमा
ए काफी दाइ।
त्यसो भने भाइ यसलाई फ्रिजमा हालिदिउ, तिम्रो हाम्रो पनि यसैमा छ।
सक्यो।
अँ
आज देश परिवर्तन भएको छ, हामी आज जिब्रो परिवर्तन गर्छौँ। New face.
के चम्चा भनेको? यो हाल्न के?
त्यो के हो दिदी?
त्यो हाल्न त आइसक्नु।
के हो यो?
अँ हो, त्यही चिम्टाहरू हाल्नुहुन्छ।
त्यो के हो नि यो?
खै दाइले सोध न, मलाई थाहा छैन।
के हो यो?
त्यो भाजी हो, भाजी भाइ,
त्यो मसला हो क्या, भुजिया।
भाजी भाजी भुजिया भुर्जी
भुजिया भुर्जी भुर्जी खै त किरण दाइ
प्लेट हालिदेऊ त हुन्छ।
है।
यता यसरी गर्यो।
ए साँच्चै है, बहिनीले ठ्याक्क सम्झायो।
देखाउनु न, नाम भन्नु।
अब चाहिँ हाम्रो पार्टी स्टार्ट भएको छ। यो भाइ चाहिँ लास्टै भोकाएको छ आज होइन। हर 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 हर।
कति मिठो बास्ना।
आजको हाम्रो घर
मासुमा झुन्डिने दाजु कति मिठो हो यो सुन्दै यति मिठो छ, खाँदा कस्तो होला हौ, मजै भइहाल्छ।
आमामा। सो आज चाहिँ हाम्रो बालेन सरकार बनेको उपलक्ष्यमा है यो त्योभन्दा ठुलो
अब की बार बालेन्द्र सरकार।
त्योभन्दा पनि चाहिँ मलाई खुसी लागेको भने चाहिँ ओलीबाले हारेको उपलक्ष्यमा क्या, यस्तो खुसी लागेको छ कि।
युट्युबमा हाल्ने।
अनि
ओलीबालाई हामी चाहिँ मासु सासु खाएर हड्डी राखिदिनुपर्छ दाजु।
ए ल आऊ है, आऊ छिटो है छिटो।
ल ल
हवस्, यो चाहिँ हाम्रो भ्लगर दाइ।
बाजेको अब मासु खाने दाँत पनि छैन होला।
ओके गाइस,
सुरु भयो हाम्रो।
हाम्रो चाहिँ अब भोजन स्टार्ट भएको छ होइन।
महाभोज।
ल के छ भाइ, के छ अब?
Vamos.
सबैजनालाई शुभकामना दिउँ, 1 2 3 भनेको छ सबैजनाले। बालेन सरकारलाई हार्दिक शुभकामना।
धेरै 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 शुभकामना।
जय बालेन्द्र सरकार, 5 वर्षको लागि
1 2 3 भन्नु पऱ्यो नि त फेरि। 1 2 3 बालेन सरकारलाई हार्दिक
गो।
धेरै धेरै शुभकामना।
शुभकामना। हामी पोर्चुगलबाट है, हामीले चाहिँ पोर्चुगलबाट बालेन सरकारलाई बेस्ट अफ लक।
5 वर्षमा चाहिँ नेपाल बनाउनु पर्यो बालेन सरकारले, हाम्रो फुल सपोर्ट।
ल है खामै मलाई खानु हामी फेरि पार्टी।
जय भन्टी।
जय देश।
है। बुझ्दैन यार।
तर यत्तिको फाइदा बालेन प्रधानमन्त्री भएर नि त खाएन होला है हामीले। यत्तिको त बिचरा बालेन प्रधानमन्त्री भएर नि खानु टाइम छैन अब,
खानुभन्दा पनि टेन्सन होला नि अहिले।
टेन्सन होला।
मन्त्री जति गयो नि बेग्लै तनाव छ क्या। अब उनीहरू भनेको एकदम पब्लिक फेस हो होइन, यति के गर्दा पनि उनीहरूको अघि
तर बाहिर लास्ट छ एकदम।
देशको अब टाउके टाउके भयो नि त सबै। मलाई त लाग्छ अब सुदन गुरुङले पनि जस्तै अब बोल्छ नि, बोलीहरू एकदम चेन्ज गर्ने, ठिक्क लिमिट बोल्ने, पहिले जस्तो होइन भ्राङ भुडुङ त्यस्तो गर्नु मिल्दैन।
अब त्यो पुरै यस्तो हुन्छ।
अब
अब उनीहरूको एभ्री कुरा गर्नुभन्दा साइडमा उनीहरूको सल्लाहकार हुन्छ,
बोल्नुभन्दा अगाडि 10 चोटि सोच्नुपर्छ उनीहरूले होइन, सल्लाहकारले।
जे कुरा बोल्नुभन्दा पनि अगाडि उनीहरूले फिल्टर गरेर मात्रै बोल्नुपर्छ क्या। अरूभन्दा यति हो, सदन सबै अनलाइन गरौँ।
धेरै सेन्सिटिभ पोस्ट हो नि त उनीहरूको।
त्यसपछिबाट पहिले पहिले बुढोहरूले उत्पात गरेको थियो नि, वाह योचोटि त क्या दामी हुन्छ होला संसद भवनमा नि, सब यङ्स्टर यङ्स्टर, आमामामा है। फिल्ममा सोचे जस्तो क्या, फिल्ममा हामीले हेर्छौँ नि
हिजो त एउटा फिल्म छ नि, के अरे अनिल कपुरको कुन फिल्म रे?
नायक,
त्यसलाई पनि जनताले चुनेको हुन्छ नि त।
होइन, ऊ त एक दिनको लागि च्यालेन्ज दिएर हो।
एक दिनको लागि।
त्यसले राम्रो काम गरेकोले भएपछि एउटा चुनाव लडेर प्रधानमन्त्री खाइदिन्छ। हाम्रो ओली बा अमरीश पुरी जस्तै क्या,
सेम
अमरीश पुरी पनि स्याक्यो, बुढो पनि अब
दिलले भनेको त्यो नायक फिल्मको जस्तै त हो नि, बालनको पनि एउटै त हो नि क्यारेक्टर।
अब अरूभन्दा फेरि चाहिँ पहिले जस्तो निबन्धन अनुष्ठान प्रतिबद्धता भन्ने चाहिँ छैन। यस्तो पटक ओ my God, अहिले अन्त त्यो अर्को एउटाले प्रतिबन्ध गर्छ, oh my god sorry, oh my god,
मैले आज हेरेको है। यति हेरेको यति हाँस उठेको।
त्यस्तो त्यस्तो थियो नि।
त्यस्तो थियो।
यो छ नि यो कानुन मन्त्री, यो मिनिस्टर क्या, यो सोभिता गौतम, आमामा यसको इङ्ग्लिस त
खतरा छ त्यो पनि इङ्ग्लिसको कुरा त्यो मान्छेले बोलेको सुन न, कस्तो बवाल बोलिन्छ।
त्यसले त यार कसम त्यो
जर्मन बसेर पढेको रहेछ त्यसले फेरि भर्खरै।
मन्त्रालयमा त टुवा पर्छ होला प्रचण्डले त के भन्नु होला यसले। अनि त्यसले त अनि ट्रान्सलेट गरेर साथ दिनु भएन त अब त।
प्रचण्ड बात यस्तो नि गर्ने बस्ने हो। प्रचण्ड
अस्ति त अनि जितेपछि त जङ्गिरहेको थियो त, अब यत्रो बालबालिकाहरूलाई मैले सम्हाल्नुपर्छ, म एउटा ऊ भएर
बनिया थिए हो, अब बनिया थिए, जिब्रो फुस्कियो, बुढो त अब चुप लगाएर बस्ने हो, थपडी मान्यो।
भन्छ। सबैको भार चाहिँ मेरो टाउकोमा पऱ्यो, सबै बालबालिकाहरू आएछन्, मैले सबैलाई हेरिदिनु पर्छ, म अब कसरी हेर्ने होला भन्छ कि।
त्यो तिमीले त्यो भिडियोमा हेऱ्यौ, ओ सरी सरी भनेको छेउमा त्यो अर्को मान्छे चाहिँ
ए
सुन्ने होइन, यस्तो गरेर हेर्छ अनि पुसुक पुसुक हाँस्छ पनि क्या।
यहाँ जनता एकातिर तातिएर बसेको छ होइन, गाली खाने काम नगर्ने पोस्टै त्यही हो नि त, गाली खाने पोस्ट हो
गाली खाने त कामकै गर्दैन नि।
जनताको काम के हो भने अरेमा कुद्ने हो जनता एक साइड भिड।
त, पोस्ट नै गाली खाने पोस्ट।
अब एकतिर त बालेन र रविलाई के प्रब्लम छ भने उसको एगेन्स्टमा धेरै मान्छे छ, पर्सनल पनि पार्टीको पनि, त्यो भएर क्या
खाइली। पुटे यार पुटे रहेछ।
मैले त हजुर
त्यस्तो त धेरै कुराहरू आउँछ उसलाई आउनु चाहिँ।
मैले त सुनेको दाजु होइन, तपाईँको कुरा काटेँ के अरे, आज प्रधानमन्त्री भयो नि, भरे इन्डिया र चाइनाले नि पुरै त्यो राख्छ अरे क्या टेबल, जस्तै आज प्राइम मिनिस्टर भएपछि उनीहरूको इन्डिया र चाइनाले फोन गरिहाल्छ अरे, भरे टर्क टेबल मिटिङ त्यहाँको प्राइम मिनिस्टरलाई त्यस्तो हुन्छ अरे होइन।
अब पहिले जस्तो चाहिँ पक्कै हुँदै हुँदैन होइन। यदि अब पहिले जस्तै पेले जस्तो पेलिँदैन, पहिले अनएजुकेटेडहरू थिए, अब अहिले भनेको एभ्री सांसदहरू सबै पढेकोहरू भएको छ।
फोहोरहरू सबै समात्नु।
नपढेको भनेको हाम्रो प्रचण्ड सोल्टी मात्रै हो, मने मात्रै भन्छ बाजे।
मलाई पोलिटिक्स त धेरै इच्छा लाग्छ, तर यो गाड गाड नेताहरू पहिलेको
फ्युचरमा भएछ भने भाइ गर्नुपर्छ हामीले।
होइन दाजु, तिनीहरूको भाषण सुन्नु न दाजु, त्यो रगत उमाल्छ अनि फेरि लहरा पछारिदिन्छ क्या। उमालेपछि विकासको लागि होइन कि लहरा भिडाइदिने कि, कस्तो खालको नेताहरू के।
ल, आजको खानपिन हाम्रो सक्यो होइन।
जय नेपाल, जय देश।
हाम्रो यो मान्छे चाहिँ हलिनु पनि सकेको छैन।
म हो।
दिदीलाई आज बोक्नु।